जय मसीह प्रिय मित्रहरू, म सोमलाल तामाङ हाल मलेसियाबाट। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने म आशा विश्वास गर्दछु। अनि आज चाहिँ हामी एउटा वचन हेर्नेछौँ है। साँच्चै आज संसारका मानिसहरू धेरैजना ईश्वर खोज्ने क्रममा छन्, ईश्वर भेट्ने प्रयास गरिरहेको छन्, ईश्वरलाई हेर्ने देख्ने इच्छा गरिरहेको छन् मान्छेहरूले, संसारका मानिसहरूले। तर उनीहरूले भेटाएका छैनन्। साँचो ईश्वर खोज्ने क्रममा उनीहरूले मानिसहरूले बनाएको विभिन्न किसिमको मठ मन्दिरतिर धाउने गर्छन् अनि विभिन्न किसिमको त्यो कुनै आकृति, कुनै मानिसको, कुनै पशुको, कुनै व्यक्तिको आकृतिहरू बनाएर त्यसमा पुज्ने अनि ढोग्ने अनि त्यसमा सिन्दुर अबिरहरू लगाएर त्यसमा पूजाआजा फुलमाला भोग चढाएर चाहिँ ईश्वरलाई खोज्ने प्रयास गरिरहेका छन्। उनीहरूले ईश्वरलाई नखोजेको होइन, उनीहरूले खोजिरहेका छन्, खोजिरहेका छन्, खोजिरहेका छन् प्रिय मित्रहरू। तर सत्य के हो उनीहरूले जान्न सकेको छैन। हो, म मान्दछु यो संसारले आज ईश्वर खोजिरहेका छन्, तर गलत ठाउँमा खोजेको कारणले उनीहरूले भेटाउन सकेका छैनन्। प्रिय मित्रहरू, परमेश्वरको वचन पवित्र बाइबल पहिलो कोरिन्थी 3:16-17 पदमा यसो लेखेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो तिमीहरू नै हौ। आमेन। हेर्नुहोस् त, हाम्रो महान परमेश्वरको वचनमा के लेखेको छ? परमेश्वरका मन्दिरहरू चाहिँ को हो रे? हामी। हाम्रो हृदय चाहिँ हाम्रो परमेश्वरको मन्दिर हो। हामी स्वयं चाहिँ परमेश्वरको मन्दिर हौँ है। हामीले परमेश्वरलाई खोज्नलाई अन्त कहीँ जानु पर्दैन। हाम्रो हृदयमा स्वच्छ शुद्ध पवित्रतामा जिएपछि हाम्रो मन्दिर चाहिँ परमेश्वर चाहिँ हाम्रो हृदयमा बास गर्नुहुन्छ। परमेश्वरको वचनले स्पष्ट लेखेको छ पहिलो कोरिन्थी 3:16-17 पदमा। तपाईँहरू हेर्न सक्नुहुन्छ बाइबलमा है, स्पष्ट तरिकाले लेखेको छ। र आजको सन्देश, यो छोटो सन्देशले चाहिँ म के जानकारी, के सन्देश दिन चाहन्छु भने यो वचनद्वारा हजुरहरूले एकचोटि मनन गर्नुहोस्, आफ्नो हृदयमा मनन गर्नुहोस्, आफ्नो हृदयलाई सोध्नुहोस्, आफ्नो हृदयलाई प्रश्नवाचक चिन्ह लाउनुहोस्। के परमेश्वर साँच्चै मानिसले बनाएको ढुङ्गाको मूर्तिहरूमा, काठको मूर्तिहरूमा अनि मानिसले बनाएको विभिन्न किसिमको मठ मन्दिरतिर अनि पशु बलि दिएर, मान्छेको बलि दिएर चाहिँ, रगतको बलि दिएर चाहिँ के परमेश्वर हामीलाई सृष्टि गर्नुहुने परमेश्वर खुसी हुन्छ त, प्रसन्न हुन्छ त? अवश्य पनि हुँदैन। एकचोटि मनन गर्नुहोस् है। धेरै मानिसहरूले सोचिरहेका छन्, खोजिरहेका छन्, नखोजेको होइन। परमेश्वर सत्य साँचो परमेश्वर खोजिरहेका छन्, उनीहरूले ईश्वर खोजिरहेका छन्, तर गलत ठाउँमा खोजेको कारण भेटाइरहेको छैनन्। प्रिय मित्रहरू, आजको सन्देश यही छ तपाईँहरूलाई है। हुन्छ, जय मसीह। प्रभुले धेरै आशिष दिनुभएको होस् हजुरहरूलाई।